नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा एक यस्ता स्रष्टासँग साक्षात्कार गराउँदैछौँ जसको कलमले यथार्थ बोल्छ, जसको क्यामेराले समाज देख्छ। पत्रकारिताको धारिलो दृष्टि र फिल्म निर्माणको संवेदनशील शिल्पले विश्वमा पहिचान बनाएका 15 अन्तर्राष्ट्रिय अवार्डले सम्मानित भूकम्प सम्बन्धी वृत्तचित्रका स्रष्टा तथा को हस्बेन्ड जस्ता बहुचर्चित डकुमेन्ट्रीका सर्जक आदरणीय गणेश पाण्डे आउनुहोस्। आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ लमजुङ जिल्लामा जन्मिनुभयो, बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
म लमजुङ जिल्लाको चाहिँ चिती भन्ने ठाउँमा जन्मिया हो, जुन बेसी सहर नगरपालिकामा पर्छ। म सानोमा चाहिँ गाउँमै पढेँ, त्यसपछि सदरमुकाममा पढेँ। सदरमुकामबाटै पत्रकारिता सुरु गरेँ एसएलसी पास लगतै।
सुरु गर्नुभयो।
पत्रकारिता चाहिँ मेरो रोजाइको विषय थिएन खासमा।
जबरजस्ती?
जबरजस्ती भन्दा नि त्यति बेला चाहिँ एसएलसी पास गरेपछि के गरौँ गरौँ भन्ने भयो। साइन्स पढ्न काठमाडौँ आएको थिएँ, तर काठमाडौँमा मेरो पढ्ने वातावरण बनेन। म फर्किएर त्यसपछि लमजुङ नै गएँ। लमजुङ गइसकेपछि चाहिँ मेरो खासमा पारिवारिक ब्याकग्राउन्ड चाहिँ आर्मी हो। परिवारको प्रायः सबै सदस्यहरू चाहिँ सेनामा हुनुहुन्छ। हजुरबुवा ब्रिटिस आर्मीमा काम गर्नुभयो, बुवा नेपाल आर्मीमा हुनुहुन्थ्यो, ठुलो बुवा इन्डिया आर्मीमा हुनुहुन्थ्यो, मेरो माइलो बुवा मात्रै डक्टर हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई पनि आर्मीतिर काम गरौँ कि भन्ने पनि थियो, तर त्यो कहिले पनि त्यो सोच चाहिँ आएन। केही सृजनशील कामहरू गर्न मन थियो, सानोबाट नै त्यो खालको थियो। विशेष गरेर जति बेला म मामाको घरमा हुन्थेँ, एक वर्ष चाहिँ म मामा घर बसेर पनि पढेँ। तर मेरो मामा घर चाहिँ खास गरी मेरो मामा हुनुहुन्छ लेखनाथ शर्मा, उहाँलाई सम्झन पनि चाहन्छु। उहाँ चाहिँ असाध्यै साहित्यिक, कलाप्रेमी, मादल बजाइहाल्ने, नाचिहाल्ने त्यो खालको हुनुहुन्थ्यो। र एकदम धेरै सृजनशीलता देख्थेँ मैले मेरो मामामा। त्यसले पनि मलाई अलिअलि एक खालको झुकाव ल्यायो असाध्यै।
लेख्नुपर्छ भन्ने।
अनि अर्को कुरा चाहिँ कस्तो थियो भने मैले पत्रकारिता सुरुवात गर्ने बेला चाहिँ लमजुङमा पत्रकारिता पनि त्यो रूपमा सुरु भइसकेको थिएन, होइन। भर्खरै भर्खरै पत्रकारिताले बामी सर्दै थियो, एक हिसाबले भने प्रारम्भिक अवस्था नै थियो। र त्यति बेला चाहिँ रेडियोमा समाचार भन्ने कुरा, होइन, अब टेलिभिजन त त्यति बेला त हेर्नै पाइन्थेन नि त, होइन, धेरै टाढाको कुरा थियो टेलिभिजन भन्ने कुरा त।
धेरै टाढाको कुरा भयो।
ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेर्नु पर्थ्यो, त्यो पनि तपाईँको चाहिँ 24 घन्टै, अहिलेको जस्तो टेलिभिजन पनि आउँथेन।
हो।
अनि बिहान र बेलुकाको सिफ्टमा मात्रै नेपाल टेलिभिजन मधुरो मधुरो रूपमा हेर्न पाइन्थ्यो। अनि त्यसपछि तर त्यति बेला चाहिँ रेडियोका चर्चित कार्यक्रमहरू जस्तो बेलुका भएपछि मेरो मामाहरू चाहिँ घटना र विचार सुन्ने, होइन। अनि त्यसपछि तपाईँको चाहिँ मलाई लाग्छ त्यो क्षेत्रीय प्रसारण केन्द्र पश्चिमाञ्चलबाट 6:30 बजीतिर एउटा के कार्यक्रम आउँथ्यो, अनि सुन्ने। मेरो दाईहरू पनि त्यस्तै कम्पिटिसनहरूमा एकदम बढी भाग लिने। मलाई एउटा स्मरण पनि छ, मेरो दाई मामाको छोराले चाहिँ त्यति बेला चाहिँ पश्चिमाञ्चलमा टप पनि हुनुभएको थियो एउटा कम्पिटिसनमा। अनि त्यति बेला नै मलाई चाहिँ यो रेडियो, खास गरेर मिडिया, त्योप्रति चाहिँ एक ढङ्गको चाहिँ झुकाव थियो, होइन, लगाव पनि भयो।
झुकाव सँगै लगाव पनि भयो।
र तपाईँलाई थाहा छ, अहिले पनि हेर्नुभयो भने भ्याली बाहिर अझ खास गरेर चाहिँ चाहे त्यो गाउँ होस्, चाहे त्यो जिल्ला अथवा सदरमुकाम होस्, त्यहाँ चाहिँ अवसरहरू असाध्यै कम हुन्छन् काम गर्ने क्रममा पनि, होइन।
हो।
अनि मैले कहिले पनि सरकारी जागिर मेरो त्यो रोजाइमै परेन।
मैले कहिले पनि त्योतिर मेरो ध्यानै भएन। सायद त्यो भएर आर्मीतिर जाने मेरो सोच पनि भएन, अरू निजामतीतिर पनि मैले त्यो सोच्दै सोचिनँ। यो भनेको चाहिँ समय बर्बाद गर्ने मात्रै हो भन्ने मात्रै मेरो त्यो सोचमा हुन्थ्यो होइन। एउटै जागिर खाएर मान्छे चाहिँ 20-30 वर्षसम्म कसरी बस्न सक्छ होला भन्ने चाहिँ हुन्थ्यो मलाई सधैँभरि।
बस्न सक्छ
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक ढङ्गले चाहिँ योतर्फ लाग्यो। खास गरेर लमजुङमा चाहिँ मैले पनि सम्झन्छु होइन, मेरो आमाको चाहिँ पत्रकारिता रोजाइको विषय थिएन। मेरो आमालाई के डर थियो भने पत्रकार भयो भने चाहिँ असाध्यै रिस्क हुन्छ, मेरो बुवा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ, म जेठो छोरा पनि। अनि आमालाई चाहिँ यो पत्रकार भयो भने मेरो छोरालाई केही हुन्छ कि भन्ने डर थियो।
भन्ने डर।
अनि एउटा एकदमै अविस्मरणीय घटना पनि छ। सिडिओ कार्यालय अगाडि चाहिँ हाम्रो एउटा बिजनेस पनि थियो सदरमुकाममै। अनि आमाले एउटा बिजनेस गर्नुहुन्थ्यो। त्यो बाटो हुँदै चाहिँ कहिलेकाहीँ चाहिँ मलाई खास गरेर पत्रकारितामा त्यति बेला भर्खरै उहाँले पनि पत्रकारिता सुरुवात गरेको धेरै भएको थिएन। अनि एउटा साप्ताहिक पत्रिका त्यहाँबाट निस्कन्थ्यो। म कम्प्युटरमा एकदम पोख्त थिएँ, कम्प्युटर सिकेको थिएँ, एकदम पोख्त थिएँ, कम्प्युटर सिकाउँथेँ पनि अरूलाई होइन। एसएलसी पासपछि जुन त्यो ग्यापको समय हुन्थ्यो, रिजल्ट आउनुभन्दा अगाडि चाहिँ जुन त्यो खाली समय थियो, कम्प्युटर सिकेर सिकाउन थालिसकेको थिएँ अरूलाई इन्स्टिच्युटमा होइन।
2-3 महिना खाली हुन्थ्यो।
त्यो चाहिँ भोलिन्टियरली काम गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ खास गरेर पत्रकार हुनुहुन्छ लमजुङमा कृष्ण केसी, म चाहिँ त्यही कम्प्युटरकै सिलसिला उहाँसँग पनि जोडिएँ होइन।
सिक्ने सिकाउने
जोडिएपछि चाहिँ उहाँ चाहिँ दिनभरि कता जानुहुन्थ्यो थाहा थिएन, राति भएपछि चाहिँ पत्रिका डिजाइन गरौँ अब भन्नुहुन्थ्यो।
सँगै बसेर।
मेरो एकदमै टाइपिङ स्पिड थियो। अनि उहाँले चाहिँ अब ल न गणेशजी गरौँ न भन्नुहुन्थ्यो होइन। अनि त्यसै क्रममा चाहिँ उहाँसँग मेरो अलिकति सङ्गत पनि भयो। अनि हामीले सँगै पत्रिकामा काम गर्न थाल्यौँ। त्योपछि उहाँले सुरुवात गर्नुभएको थियो।
कति वर्ष अगाडिको कुरा हो?
सम्झेर ल्याउँदा त 2.5 दशक भइसक्यो होइन। अनि त्यसपछि मैले जब पत्रकारिता सुरुवात गरेँ त्यो चाहिँ मेरो आमालाई चाहिँ चित्त बुझेन। अनि आमाले चाहिँ कृष्णजी देख्न साथ मेरो छोरालाई पत्रकार बनाउनु चाहिँ तपाईँ नै हो है भनेर गाली गरिहाल्नुहुन्थ्यो होइन। अनि गाली गरिहाल्नुहुन्थ्यो। अनि बिचरा कृष्णजी चाहिँ त्यो मेरो त्यो घरको बाटो हिँड्न पनि डराउनुहुन्थ्यो कि आमाले गाली गर्नुहुन्छ कि भन्ने हिसाबले।
त्यही पत्रकारिताले नै आज प्रेस चौतारीको अध्यक्ष बनाउन सफल बन्यो र तपाईँ पनि सफल बन्नुभयो।
डेफिनेटली
अहिले त आमा खुसी हुनुहुन्छ होला।
होइन, आमालाई त सबैभन्दा अहिले प्रिय पेसा नै पत्रकारिता लाग्छ होइन, उहाँलाई मनपर्छ।
मनपर्छ।
त्यसमा चाहिँ गौरवान्वित पनि हुनुहुन्छ असाध्यै। अब खास गरेर त्यति बेला मैले 16 वर्षकै उमेरमा जसरी मैले पत्रकारिता सुरुवात गरेँ, 16 नै थिएन, म 15 वर्षकै थिएँ मैले पत्रकारिता सुरुवात गर्दा।
झन्डै 2.5 दशक अगाडि।
27 वर्ष भइसक्यो पत्रकारितामा। अनि
लेखन कति वर्ष भयो?
27 वर्ष हजुर, सँगसँगै, हजुर सँगसँगै हजुर।
सँगसँगै हो पत्रकारिता र लेखन। तपाईँले एउटा पुस्तक लेख्नुभयो, सुपर डुपर हिट भन्दा फरक नपर्ला,
त्यस्तैमा त नयाँ मैले दोस्रो
केपी शर्मा ओलीको सपना, सङ्घर्ष र सङ्कल्प भन्ने पुस्तक लेख्नुभयो।
हजुर, यो चाहिँ मेरो पहिलो पुस्तक चाहिँ होइन, योभन्दा अगाडि पनि मेरो पीडाका 5000 दिन भन्ने थियो।
तर यो पुस्तक जति हिट हुन सकेन होला।
त्यो किताब पनि मलाई लाग्छ मैले 10 वर्ष अगाडि त्यो किताब प्रकाशित भएको थियो। त्यो किताबको थोरै म सन्दर्भ भन्छु तपाईँलाई। पीडाका 5000 दिन, 5000 दिन भने चाहिँ 15 वर्ष हुन्छ, 5300 कति दिन चाहिँ 15 वर्ष हुन्छ। मैले त्यो किताबको नाम चाहिँ पीडाका 5000 दिन भनेर राखेको थिएँ होइन। 15 वर्ष भन्नुभन्दा चाहिँ 5000 दिन चाहिँ अझ युनिक हुन्छ भन्ने लागेर चाहिँ 5000 दिन राखेको थिएँ। त्यो किताब चाहिँ खास गरेर सावित्री श्रेष्ठ उहाँको किताब हो। तर त्यो किताब चाहिँ मैले तयार गरेको थिएँ उहाँसँग इन्टरभ्यू गरेर। अनि खास गरेर घोस्ट राइटिङ चाहिँ मैले त्यो गरेको थिएँ।
पहिलो पुस्तक थियो।
त्यो चाहिँ पहिलो पुस्तक थियो। त्यसलाई हामीले चाहिँ इङ्ग्लिसमा पनि निकालेको थियौँ। त्यो किताब सँगसँगै फेरि डकुमेन्ट्री पनि थियो, बहादुर बहिनी भनेर, उहाँलाई नै त्यो डकुमेन्ट्रीको नायक पनि उहाँ नै हुनुहुन्थ्यो। खास गरेर एकजना बहिनीले आफ्नो दाजुका लागि गरेको सङ्घर्षमा केन्द्रित थियो। सावित्री श्रेष्ठ, जसको दाजु र भाइ गणेश कुमार श्रेष्ठ र उज्जवल कुमार श्रेष्ठ दाई गणेश कुमार श्रेष्ठ, भाइ उज्जन कुमार श्रेष्ठको चाहिँ माओवादीले हत्या गरेपछि सावित्री श्रेष्ठले चाहिँ असाध्यै ठुलो लडाइँ लड्नु भएको थियो। उहाँ आफ्नो ज्यानै जोखिममा राखेर पनि लड्नुभयो। भाइको हत्यापछि जब उहाँले त्यो मुद्दा सुरुवात गर्नुभयो, त्यो मुद्दाको कारणले गर्दा दाईको पनि हत्या भयो र दुईजना दाजुभाइको लागि चाहिँ एकजना बहिनी अगाडि सरेर जसरी लड्नु भएको थियो, त्यो हत्यामा संलग्न भएको भन्दै बालकृष्ण ढुङ्गेल जो त्यो घटनामा संलग्न हुनुहुन्थ्यो, उहाँ जेल पनि पर्नुभयो। उहाँ अहिले त बितिसक्नु भएको छ। खास गरेर त्यो चाहिँ एउटा न्यायका लागि गरिएको एउटा लडाइँ थियो र यो किताब र त्यो किताब चाहिँ नितान्त फरक छ। यो किताब चाहिँ मानिसलाई चाहिँ अब यो एकैचोटि यो अहिले यो किताब देखेपछि लामो ग्यापमा आयो नि त मेरो किताब होइन। पहिला चाहिँ अब त्यो किताब लगतै म डकुमेन्ट्रीमा अलिक बढी केन्द्रित भएँ र अहिले चाहिँ खास गरेर यो किताब आयो। केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प चाहिँ खास गरेर उहाँसँग सङ्गत गरेका विभिन्न व्यक्तित्वहरू समाजका,
तपाईँ नजिक पनि हुनुहुन्छ,
उहाँसँग नजिक भन्दा पनि
पार्टीगत हिसाबले पनि नजिक हुनुहुन्छ,
म चाहिँ यसरी लिन्छु, म उहाँको एउटा
शुभचिन्तक
म उहाँलाई श्रद्धा गर्छु, मेरो एउटा आस्थाको धरोहर पनि हो उहाँ, आस्थाको एउटा केन्द्र पनि हो,
एउटै पार्टीमा पनि हुनुहुन्छ,
छु, पार्टीमा पनि छु। खास गरेर उहाँकै अब खास गरेर म प्रेस उतारी नेपालको केन्द्रीय अध्यक्ष छु।
अहिले अध्यक्ष हुनुहुन्छ।
प्रेस उतारी नेपाल चाहिँ एउटा जनसङ्गठन हो नेकपा एमालेको, त्यसको अध्यक्ष श्रद्धेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
हो।
र अहिले खास गरेर विभिन्न खालको बिम्बहरू चाहिँ बनाउने प्रयत्नहरू गरिरहेछ प्रधानमन्त्रीको बारेमा।
यो पुस्तक निकाल्नुभयो केपी शर्मा ओलीको सपना, सङ्घर्ष र सङ्कल्प। प्रधानमन्त्रीको ओली सपना र सङ्कल्प त देखियो, तर विवाद र असफलता किन लुकाइयो?
यस्तो हो, हरेक कुराको एङ्गल हुन्छ, समाचारको नै एङ्गल हुन्छ। जस्तो समाचारमा चाहिँ धेरै कुरा हुन्छ, तर कुन कुरालाई चाहिँ तान्ने भन्ने हुन्छ होइन।
छान्ने
विभिन्न सबै पत्रकारले एउटै विषयमा लेख्दाखेरि फरक फरक एङ्गलले लेख्नुहुन्छ नि त। त्यसै गरेर यो किताब पनि उहाँसँग काम गरेका व्यक्तिहरू, उहाँलाई नजिकबाट जान्ने व्यक्तिहरू र उहाँहरूको अनुभूतिहरू, उहाँहरूको बिम्बहरूलाई चाहिँ यो किताबमा चाहिँ मैले उतार्ने चाहिँ कोसिस गरेँ।
समेट्नुभयो। कमी कमजोरीहरू पनि त थियो होला नि,
छन् कतिपय उहाँको आलोचनात्मक,
कि केपी ओलीका आजसम्म एउटा पनि कमी कमजोरी भेटाउनु भएन?
सुन्नु न, यस्तो हो कि कतिपय आलोचनात्मक चेतका कुराहरू यो किताबमा छन्। उहाँको बारेमा कमी कमजोरीको बारेमा नल्याएको भन्ने होइन, तर तपाईँको बारेमा कैयौँ, तपाईँको बारेमा नराम्रो कुरा पनि होला होइन, तर तपाईँसँग कैयौँ राम्रा कुराहरू छन् नि त।
अवश्य हुन्छ।
एउटा कुरा तपाईँको अहिले कस्तो देखिन्छ भने तपाईँसँग 99वटा राम्रा गुण छन्, एउटा चाहिँ नराम्रो गुण छ भने मानिस त्यही कुरालाई बोकेर हिँडेको हुन्छ कि त्यही कुरालाई देखेर चाहिँ तपाईँप्रतिको चाहिँ धारणा बनाइरहेको हुन्छ होइन। तर तपाईँले गरेका 99वटा कामलाई चाहिँ एउटा कुराले चाहिँ छोप्ने कोसिस गरिन्छ भने चाहिँ अहिलेको पुस्ताले खास गरेर केपी शर्मा ओली उहाँहरूको पुस्ताले गरेको, चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, चाहे यो देशको परिवर्तनको क्षेत्रमा होस्, उहाँहरूले देखेको सपनाको हिसाबले होस् होइन, उहाँहरूको आजको चेतका सन्दर्भमा कुरा होस्, त्यो कुरा चाहिँ अहिलेको पुस्ताले चाहिँ अनुसरण गर्न जरुरत छ, बुझ्न जरुरत छ होइन। मान्छेले चाहिँ के हुन्छ भने तपाईँको चाहिँ कतिपय मेरो उमेरभन्दा बढी उहाँको चाहिँ राजनीतिक जीवन छ। आज करिब 50 वर्षदेखि उहाँ राजनीतिमा हुनुहुन्छ। उहाँको राजनीतिक जीवन जति त मेरो आफ्नो उमेर पनि भएको छैन, तर अहिले आएको पुस्ताले चाहिँ उहाँमाथि अनि प्रश्न उठाउँछ, को हो केपी शर्मा ओली भने जसरी होइन। अनि
को हो भनेर चिनाउनको लागि सङ्कल्प सङ्घर्ष समेटेर पुस्तक निर्माण गर्नुभयो।
डेफिनेटली यो किताबमा दुई तीनवटा
यो पुस्तक निर्माण गर्दै गर्दा के सोचेर गर्नुभयो? राजनीतिक ब्रान्डिङ गर्न खोज्नु भएको हो भन्ने प्रश्न आयो भने के जवाफ दिनुहुन्छ?
त्यस्तो होइन, नितान्त त्यस्तो होइन। खास गरेर यसमा दुई तीनवटा कुरा छ। एउटा चाहिँ अनुभूति छ। अनुभूति विभिन्न तपाईँको चाहिँ व्यक्तिहरूको उहाँप्रतिको अनुभूति, उहाँहरूसँगको सङ्गतमा, उहाँसँगको भेटमा र केपी शर्मा ओलीज्यूप्रति विभिन्न व्यक्तित्वहरूको उहाँहरूको धारणा एउटा खण्ड चाहिँ किताबको त्यो छ। अर्को खण्ड भनेको चाहिँ खास गरेर उहाँको नेतृत्वमा भएका विकासका कामहरू, अर्थतन्त्रको सुधारका कामहरूलाई चाहिँ अर्को खण्डमा छ। खास गरेर विज्ञहरू, उहाँसँग काम गरेका पूर्व मन्त्रीहरू, सल्लाहकारहरूले चाहिँ यो खण्डमा चाहिँ उहाँले काम गर्नुभएको छ। तेस्रो भनेको चाहिँ पूर्वाधार निर्माणमा अहिले तपाईँले हेर्नुभयो भने जस्तो दैलेखको ग्यास उत्खननको कुरादेखि यो त केपी शर्मा ओलीले सुरुवात गर्नुभयो नि त। पहिलोपटक प्रधानमन्त्री जब उहाँ बन्नुभयो 2072 सालमा उहाँले सुरुवात गरेको काम आज अहिले हेर्ने हो भने 50 वर्षसम्म नेपाललाई पुग्ने ग्यास चाहिँ दैलेखमा अब भेटिएको छ होइन।
भेटिएको छ। अब
त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू जस्तो धौवादी फलाम खानेको कुरा होस् या तपाईँको चाहिँ अहिले रेलमार्गको बारेमा उहाँले जुन कुराकानी गरिरहनु भएको छ, अहिले तपाईँको चाहिँ जुन यो टोखा छ अरे सुरुङ मार्गको कुराहरू छन्, नेपाल अहिले सुरुङ मार्गमा प्रवेश गरेको छ। अहिले तपाईँले हेर्नुभयो भने हुलाकी राजमार्गदेखि लिएर गएर थुप्रै राजमार्गहरू चाहिँ अहिले चाहिँ बनिरहेका छन्। मदन भण्डारी राजमार्ग अर्को एउटा उदाहरणहरू छ होइन। अहिले हेर्नुभयो भने तपाईँको चाहिँ नौबिसेदेखि पोखरासम्म, अब तपाईँ चाहिँ मुगलिनबाट 1.5 घन्टा पनि तपाईँलाई लाग्दैन अब पोखरा पुग्न, त्यो ढङ्गले चाहिँ तपाईँको कामहरू भइरहेको छ। यो कसले गरेको छ भने केपी शर्मा ओलीकै नेतृत्वमा विगतमा भएका थिए। त्यसले गर्दा उहाँ सरकारमा रहँदाखेरि चाहिँ के के कामहरू भयो त, के के कुराको उहाँले थालनी गर्नुभयो, त्यसका लागि अप्ठ्याराहरू के के थिए, त्यसले दीर्घकालीन रूपमा चाहिँ हाम्रो देशलाई चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा पनि यो किताबमा चाहिँ उल्लेख छ।
सबै कुराहरू समेट्नु भएको छ।
त्यसले गर्दाखेरि यो चाहिँ फगत उहाँको बारेमा प्रशंसा मात्रै होइन, उहाँको नेतृत्वमा भएका कामहरू भयो।
के के भए, के के हुँदैछन्?
उहाँ सरकारमा रहँदाखेरि जस्तो म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँ 51 सालमा गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री हुँदाखेरि प्रहरीको गोली लागेर एउटा पनि मानिसको ज्यान गएन त्यति बेला। एक हिसाबले भने उहाँ सफल गृहमन्त्रीको रूपमा चाहिँ हुनुहुन्थ्यो 2051 सालमा, जति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो चर्चित सरकारको चाहिँ उहाँ गृहमन्त्रीका रूपमा हुनुहुन्थ्यो।
हो।
र त्यति बेला गरेको कामको, उहाँसँगै काम गरेको त्यति बेलाका आइजिपीहरूले अहिले पनि प्रशंसा गर्नुहुन्छ। उहाँसँगै काम गर्नुभएका त्यति बेलाको गृह सचिवको कुरा रेवती रमण पोखरेल हुनुहुन्छ, उहाँको कुरा अहिले 84 वर्ष भइसक्नु भएको छ। अनि उहाँको कुरा पनि यो किताबमा छ, कस्तो थियो त त्यति बेलाको सिनेरियो, कसरी काम भएको थियो गृहमन्त्रीको रूपमा भन्ने कुरा। त्यसै गरेर 2063 सालपछि उहाँ चाहिँ उपप्रधान
गृह
र परराष्ट्र मन्त्री उहाँ बन्नुभयो। उहाँले त्यति बेला अन्तर्राष्ट्रिय समुदायमालाई खास गरेर भर्खरै मात्रै जनआन्दोलन, दोस्रो जनआन्दोलन नेपालको सम्पन्न भएको थियो, अन्तर्राष्ट्रिय समुदायको त्यो समर्थन जुटाउने कुरामा उहाँले असाध्यै ठुलो मेहनत गर्नुभएको थियो। र सँगसँगै विदेशका थुप्रै देशहरूमा, मलाई लाग्छ 13-14वटा देशमा, मैले ठ्याक्कै अहिले कन्फर्म हुन सकिनँ, त्यो कुरा मेरो किताबमा उल्लेख छ, 13-14वटा देशमा चाहिँ उहाँले नेपालको नियोगहरू विस्तार गर्नुभएको छ, दूतावासहरू विस्तार गर्नुभएको छ। यो कुरा पनि तपाईँको चाहिँ पुस्तकमा छ। र त्यति बेला उहाँसँग काम गर्नुभएका कार्यवाहक परराष्ट्र सचिवको अनुभूतिहरू, उहाँको पर्सपेक्टिभ यो किताबमा छ।
पनि समेटिएको
त्यसै गरेर 2072 सालपछि, जब 2072 सालमा उहाँ पहिलोपटक प्रधानमन्त्री बन्नुभयो, त्यसपछि भएका कामहरू पनि तपाईँले चाहिँ यो किताबमा उल्लेख छ।
सबै समावेश गर्नुभएको छ।
त्यसै गरी 74 सालपछि जब नेकपाको सरकार बन्यो, उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यसपछि उहाँले गरेका कामहरू, खास गरेर के के काम भयो त उहाँको नेतृत्वमा भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो किताबमा पाउनुहुन्छ। यो भनेको चाहिँ त्यो भएर म तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ कुनै एउटा प्रशंसाका लागि लेखिएको किताब मात्रै होइन।
गर्नका लागि होइन,
यो भनेको चाहिँ भोलि पनि एक हिसाबले भने साइटेसनका रूपमा थुप्रै कुराहरू यसमा उल्लेख छ। भोलि पिएचडी गर्नेहरू, भोलि तपाईँको चाहिँ थेसिस लेख्नेहरू, थुप्रै विद्यार्थीहरूले चाहिँ के भएको रहेछ त त्यति बेला भन्ने कुरा चाहिँ आफ्नो
सहजै बुझ्न सक्छ यो पुस्तक पढ्यो भने।
उहाँले चाहिँ आफ्नो उसमा उल्लेख गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ उहाँले गरेका कामको चाहिँ एउटा दस्तावेज पनि हो। यो किताबलाई चाहिँ म त्यसरी लिन चाहन्छु।
मिठो जवाफ दिनुभयो। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर हामी साहित्यकार लेखक गणेश पाण्डेजीसँग साहित्यिक विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँले डकुमेन्ट्री धेरै नै बनाइसक्नुभयो, कति बनाइसक्नुभयो सम्झिनुहुन्छ?
डकुमेन्ट्री त म दुई खालको डकुमेन्ट्री बनाउँछु। एउटा चाहिँ म अरूका लागि बनाउँछु, जस्तो नेपालमा रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरू, त्यसमा पनि आइएनजिओहरूको डकुमेन्ट्री बनाउँछु।
हो।
त्यो कामहरू पनि गुपचुपै हुन्छ, गुपचुपै उहाँहरूलाई दिन्छौँ। एक हिसाबले भन्यो भने चाहिँ हामी त्यसलाई चाहिँ एडभर्टिजमेन्ट फिल्म भन्छौँ, डकुमेन्ट्री नै हो। त्यसलाई चाहिँ उहाँहरूको कामका बारेमा खास गरेर उहाँले आफ्ना डोनरहरूलाई, इन्टरनेसनल एजेन्सीहरूलाई प्रेजेन्टेसनका लागि उहाँले बनाउँछ। त्यो इन्टरनेसनल क्वालिटीकै हुन्छ त्यो डकुमेन्ट्रीहरू पनि। त्यो चाहिँ कमर्सियल भ्यालुका हिसाबले हामीले बनाएको हुन्छौँ। त्यस्तो चाहिँ मैले करिब 200वटा डकुमेन्ट्री बनाइसकेँ।
बनाइसक्नुभयो।
हजुर।
को हस्बेन्ड भनेर चिनिन्छ नि त तपाईँलाई?
को हस्बेन्ड भाग्यले बाँचेकाहरू चाहिँ अलिक फरक डकुमेन्ट्री हो, जुन डकुमेन्ट्री चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारका लागि, इन्टरनेसनल, विशेष गरेर इन्टरनेसनल फिल्म फेस्टिभलका लागि हामी डकुमेन्ट्री बनाउँछौँ।
इन्टरनेसनल अवार्ड पनि पायो। हो,
मैले थुप्रै इन्टरनेसनल अवार्डहरू जितेको छु।
पाउनु भइसकेको छ,
हजुर, करिब 50वटा देश ट्राभल गर्ने अवसर पनि मलाई डकुमेन्ट्रीले नै प्राप्त गर्यो। यसै गरेर मैले संसारका 84वटा देशमा मेरो डकुमेन्ट्रीहरू प्रदर्शन भइसकेको छ।
पुगिसकेको छ।
अमेरिका र क्यानाडाको युनिभर्सिटीहरूमा अहिले पनि को हस्बेन्ड रेफरेन्स मेटेरियलका रूपमा त्यहाँको युनिभर्सिटीले अहिले पनि त्यहाँ पढाइ भइरहेको छ। खास गरेर एन्थ्रोपोलोजी र सोसियोलोजीको विद्यार्थीहरूलाई चाहिँ यो बहुपति प्रथा असाध्यै अनौठो विषय हो।
हो,
यो विषयमा चाहिँ मेरो डकुमेन्ट्री अहिले अमेरिका र क्यानाडामा चाहिँ युनिभर्सिटी जो भइरहेछ, त्यो बाबत मलाई रोयल्टी पनि आउँछ, त्यो सुरुवात भइरहेछ भर्खरै।
आउँछ। तपाईँ यो लेखन क्षेत्र र डकुमेन्ट्री क्षेत्र दुइटै क्षेत्रमा हुनुहुन्छ, डकुमेन्ट्री पनि बनाउनुहुन्छ, पुस्तक पनि लेख्नुहुन्छ।
हजुर हजुर।
आर्थिक रूपमा कतिको सबल बन्नुभएको छ?
होइन, मलाई तपाईँलाई साँच्चै भन्ने हो भने म काठमाडौँमा आज जुन जीवन बाँचिरहेको छु, यदि केहीले दिएछ भने चाहिँ त्यो डकुमेन्ट्री नै हो। डकुमेन्ट्रीबाट मैले आफ्नो आर्थिक अवस्थालाई एक ढङ्गले भन्यो भने अथवा आफ्नो जीवनलाई चलाउने हिसाबले चाहिँ मलाई असाध्यै मद्दत गरेको छ।
सहजीकरण गरिदिएको छ डकुमेन्ट्रीले।
त्यति मात्रै होइन, मेरो जीवनमा मात्रै होइन, मेरो डकुमेन्ट्रीको पात्रहरूलाई पनि मैले यो डकुमेन्ट्रीबाट सहयोग गरेको छु। जस्तो भूकम्पपछि बनेको भाग्यले बाँचेकाहरू डकुमेन्ट्रीको 4जना पात्रहरूलाई मैले उहाँहरूको लाइफ इन्सुरेन्स गरिदिने काम गरेँ। 2जनालाई मैले पढाउन उहाँहरूलाई मैले खर्च पनि गरेँ। त्यसै गरी अब अहिले को हस्बेन्डको डकुमेन्ट्रीसँग जोडिएका पात्रहरूलाई पनि आर्थिक सहयोग मैले विगतमा पनि गरिरहेको छु, अब पनि गर्ने मेरो चाहिँ सोच छ,
सामाजिक सेवामा त योगदान दिइरहनु नै भएको छ।
डेफिनेटली छ।
डकुमेन्ट्रीबाट अझै थप सहयोग मिलिरहेको छ, यो खुसीको कुरा पनि हो।
हजुर, सो थुप्रै ठाउँमा अझ म तपाईँलाई भन्न चाहन्छु, मेरो डकुमेन्ट्री प्रदर्शन गरेर 16-17वटा त अक्षयकोषै बनाएका छन्, पत्रकारिता सम्बन्धी अक्षयकोष पनि बनाएको छ। र हरेक वर्ष कम्तीमा एकजना पत्रकार एउटा जिल्लामा 16-17वटा जिल्लामा चाहिँ साथीहरूले पुरस्कार पाउनुहुन्छ। त्यसको माध्यम भनेको चाहिँ मेरो डकुमेन्ट्री हो।
डकुमेन्ट्री हो,
त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ आफैलाई खुसी पनि लाग्छ।
खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्यो।
हजुर,
तपाईँका अब आगामी योजनाहरू के के छन्?
योजनाहरू त थुप्रै छ। अहिले म चाहिँ खास गरेर प्रेस चौतारीको महाधिवेशन सम्पन्न भएपछि प्रेस चौतारीलाई एउटा नयाँ गति दिने हिसाबले काम गरिरहेको छु।
अघि बढिरहनु भएको छ,
मेरो कार्यकाल 3 वर्षको हो। यो 3 वर्षमा चाहिँ प्रेस चौतारी नेपाललाई चाहिँ अझै व्यवस्थित ढङ्गले मैले चाहिँ यसलाई अगाडि बढाउनु पर्नेछ।
अगाडि बढाउने।
प्रेसका क्षेत्रमा, नीति निर्माणका क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्नेछ। श्रमजीवी पत्रकारहरूको का लागि हामीले थुप्रो कामहरू गर्नुपर्नेछ साथीहरूको लागि। त्यसले गर्दाखेरि चाहिँ प्रेस चौतारी नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले काम गरिरहेका छौँ। यो वर्ष प्रशिक्षण वर्ष भनेर हामीले चाहिँ अभियान पनि सञ्चालन गरिरहेका छौँ। यसै गरेर हामी यो वर्ष चाहिँ केही इन्टरनेसनल प्रोग्रामहरू पनि नेपालमा गर्न खोज्दैछौँ। संसारभरको पत्रकार साथीहरूलाई नेपाल बोलाउने हाम्रो योजना पनि रहेको छ। त्यो काम पनि हामी गर्छौँ यो वर्ष।
ढिलै भए पनि सफल कार्यकालको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। र सँगसँगै चाहिँ म अहिले विद्यावारिधि पनि गरिरहेको छु, पिएचडी गरिरहेको छु।
अन्तिममा
र मेरो पिएचडी चाहिँ डकुमेन्ट्रीसँगै केन्द्रित छ, खास गरेर बहुपति प्रथा र बहुपति प्रथाको रूपान्तरणमा सञ्चारले जुन खालको भूमिका खेलेको छ त्यसमा चाहिँ मैले चाहिँ अहिले शोध अध्ययन गरिरहेको छु।
सम्बन्धित छ,
त्यो पनि 2082मै पिएचडी सक्ने मेरो चाहिँ मेरो लक्ष्य छ।
सकिन्छ, लक्ष्य छ।
मन लाग्छ त्यो लक्ष्यमा म सफल हुन्छु। अघिल्लो वर्ष मैले किताब लेख्नलाई बिताएँ धेरै समय, र पत्रकार महासङ्घको निर्वाचन र प्रेस चौतारीको निर्वाचन पनि थियो। यो वर्ष चाहिँ म चाहिँ प्रेस चौतारी सँगसँगै आफ्नो त्यो डे टु डे काम जे छ त्यो सँगसँगै चाहिँ म चाहिँ पिएचडी सक्ने योजनामा अगाडि बढिरहेको छु।
आफ्नो पढाइलाई निरन्तरता, सफल बनोस्, लक्ष्य पुरा होस्,
सँगसँगै चाहिँ एउटा बिबिसीको साथीहरू इन्भल्भ भएको, लन्डनमा रहेका साथीहरू इन्भल्भ भएको एउटा डकुमेन्ट्री पनि छ। मलाई लाग्छ इन्टरनेसनल बजारले अर्को एउटा डकुमेन्ट्री पनि यो वर्ष पाउँछ मेरो।
छिट्टै पाउनेछ।
हजुर,
अब अन्तिममा तपाईँलाई 5 प्रश्न सोध्छु, के छोड्नुहुन्छ के अँगाल्नुहुन्छ? प्रश्न 1, पुस्तक लेखन वा डकुमेन्ट्री निर्माण?
यी दुइटै कुरालाई सँगसँगै लैजानुपर्छ।
एउटा छोड्नुपर्छ, एउटा अँगाल्नुपर्छ।
यो वर्ष पुस्तक लेखन गर्दिनँ, डकुमेन्ट्री बनाउँछु।
डकुमेन्ट्री निर्माण। प्रेस चौतारी वा नेकपा एमाले पार्टी?
यो त एउटै कुरा हो नि, नेकपा एमालेकै जनसङ्गठन हो।
सिङ्गो पार्टी र त्यो एउटा त सङ्गठन भयो नि त।
अनि म सङ्गठनको अध्यक्ष भए हिसाबले म बढी सङ्गठनमै केन्द्रितमा छु नि।
प्रेस चौतारी छान्नुहुन्छ।
हजुर,
2 डकुमेन्ट्री, भाग्यले बाँचेकाहरू वा मरेर बाँचेकाहरू?
भाग्यले बाँचेकाहरू,
पत्रकारिता वा राजनीति?
पत्रकारिता
डकुमेन्ट्री वा पत्रकारिता?
दुइटै एकअर्काको परिपूरक हुन्।
एउटा
अब पत्रकारिता पनि गरिरहेको छु। यो वर्ष नयाँ इन्टरनेसनल डकुमेन्ट्री आउँदैछ, त्यो त झन्
डकुमेन्ट्री पनि आउँदैछ, छान्नै पऱ्यो भने।
पत्रकारिताभित्रकै एउटा अङ्ग हो डकुमेन्ट्री, पत्रकारितै छान्छु।
मिठो जवाफ दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त तपाईँले मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। बागमती टेलिभिजन आज पहिलोपटक यहाँ आउने अवसर प्राप्त भयो। तपाईँको कार्यक्रम हेरिरहेको थिएँ यो बिचमा, आफै आज अतिथिको रूपमा उपस्थित हुँदा चाहिँ अलि खुसी लागिरहेछ, अलि अनौठो पनि महसुस भइरहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, विचारहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको अतिथि विशेष श्रृङ्खला अन्तर्गत कार्यक्रम स्रष्टा र साहित्यको यो सुन्दर यात्रामा हामीले आदरणीय लेखक गणेश पाण्डेज्यूसँग आत्मा छुने भावनाले भरिएको एक अर्थपूर्ण संवाद गर्ने अवसर प्राप्त गर्यौँ। उहाँका अनुभूतिको गहिराई, विचारको स्पष्टता र साहित्यप्रतिको समर्पणले हामी सबैलाई अत्यन्तै प्रभावित बनायो। उहाँको बोली, भावना र विचारमा हामी यति हरायौँ कि समय कसरी बित्यो थाहा नै भएन।
हामी उहाँले दिनुभएको अमूल्य समय, आत्मीयता र सृजनशील ऊर्जाका लागि हार्दिक आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, आजको यो संवादले तपाईभित्र के कस्ता भावनाहरू जगायो, कुन अनुभूति तपाईँको मनमा गुन्जियो? तपाईँका ती अमूल्य प्रतिक्रिया र विचारहरूले हामीलाई आगामी यात्रामा अझ प्रेरित बनाउनेछन्। कृपया आफ्ना अनुभूति हामीसँग अवश्य बाँड्नुहोस्, किनभने तपाईँका शब्दहरूले नै हाम्रो सिर्जनालाई अझ जीवन्त बनाउँछन्। अबको सृजनात्मक यात्राको अर्को अध्यायमा हामी फेरि कुनै नयाँ स्रष्टाको साथ नयाँ दृष्टिकोण र ताजगी लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म प्रस्तोता सुस्मी कँडेल बिदा हुन्छु। नमस्कार।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।